वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घको केन्द्रीय कार्यालयमा रहेका छौँ चाबेलमा। हामीसँग एकजना कुवेतबाट आउनुभएको नेपाली चेली र यसै संस्थाका अध्यक्ष विशाल मोक्तानजी हुनुहुन्छ। विशेष त आज चेलीको एउटा दर्दनाक कथा पनि रहेको छ। उहाँ कुवेतको दुई तलाबाट हाम फालेर उहाँ बच्न सफल हुनुहुन्छ। उहाँको खुट्टा, उहाँ घाइते हुनुहुन्छ। उहाँलाई यहाँ भित्र ल्याउन पनि कोहीको सहारा चाहिन्छ र उहाँलाई सहाराको साथमा यहाँसम्म ल्याइएको छ। घटना के कसरी घट्न पुग्यो, त्यहाँको अवस्थाको बारेमा र उहाँ कसरी जानुभयो बाहिर लगायतका कुराहरू पनि हामी भिडियोमा जोड्नेछौँ र यो भिडियो निकै महत्त्वपूर्ण पनि छ, तपाईँले अन्तिमसम्म हेर्नुहोला भन्दै म कुराकानीलाई अगाडि जोड्छु। अध्यक्षज्यूलाई स्वागत छ, साथमा बहिनी नमस्ते।
नमस्ते।
अब सुरुमा हजुरको नाम भनिदिनु बहिनी।
मेरो सरिता खत्री हो।
सरिता खत्री। घर चाहिँ कहाँ हो तपाईँको?
सल्यान कालीमाटी गाउँपालिका वडा नम्बर 6।
सल्यानको कालीमाटी। कति वर्षको हुनुभयो?
हजुर, कालीमाटी। म 26।
26। अनि तपाईँ कुवेत जानुभएको चाहिँ कहिले?
असारको महिना गएको थिएँ।
गएको असार।
हजुर।
के काममा जानुभएको थियो?
घराइसी काममा गएको थिएँ।
घरायसी काममा।
हजुर।
अनि तपाईँको घरमा चाहिँ अहिले यहाँ सल्यानमा को को हुनुहुन्छ परिवारमा? तपाईँ बाहिर जानै पर्ने के कारणले जानुभयो? पहिला को को हुनुहुन्छ घरमा?
घरमा श्रीमान हुनुहुन्छ, बच्चा अनि बुढो ससुरा हुनुहुन्छ।
हजुर।
अनि श्रीमान चाहिँ अलि दमको बिरामी हुनुहुन्छ।
ए हजुर।
हजुर।
अनि बच्चा कतिवटा बच्चा?
दुईवटा बच्चा छ।
छोरा कि छोरी?
एउटा छोरा एउटा छोरी।
ए कति कति वर्षको छ बहिनी बच्चाहरू?
7 वर्षको छोरी छ, 9 वर्षको छोरा।
ए 7 र 9 वर्ष। भनेपछि ससुरा पनि बिरामी?
नै, उहाँ बिरामी हुनुहुन्न।
ए भनेपछि अब श्रीमान बिरामी भएको कारणले अब केही आर्थिक सहयोग होस् परिवारलाई माथि उठाउनको लागि तपाईँ बाहिरिनु भयो होइन?
हजुर हजुर।
कसले तपाईँलाई पहिला बाहिर कुवेत जाम भनेर चाहिँ तपाईँलाई कसले अफर गर्यो, कसरी जानुभयो त कुवेत?
होइन, म कम्पनीमा जान लागेको थिएँ। त्यहाँ यहाँ दिदी हुनुहुन्छ, उहाँ दिदीले भन्नुभयो कुवेतमा म 6 महिना भेट्न आउँछु नि, जाऊ कुवेतमा खर्च लाग्दैन, म तिमीलाई 6 महिनामा हुन्छ, यस्तो भयो भने केही कल गर्छु नि, हाम्रो दाइ हुनुहुन्छ भन्नुभयो।
हजुर हजुर।
अनि उहाँले उ गरेर यहाँदेखि पठाउनु भयो, अनि दिल्ली पठाउनु भयो, दिल्लीदेखि गएको।
ए भनेपछि तपाईँ दिल्लीबाट उड्नुभएको?
हजुर।
ए अनि बहिनी अब तपाईँलाई फ्री भिसा फ्री टिकट पनि पठाएको हो?
हजुर।
खर्च लागेन केही पनि?
हजुर, लाग्यो।
अनि पासपोर्ट बनाउन चाहिँ खर्च आफै गर्नुभयो कि कसले गर्यो?
मैले आफै गरेको थिएँ खर्च, पासपोर्ट बनाउने सब खर्च मैले गरेको थिएँ यता।
हजुर।
अनि त्यहाँ उहाँ उसले भन्नुभयो, यहाँ दिदीले भन्नुभयो कि अब यता नगर, उता जाऊ, यता खर्च तिमीलाई धेरै लाग्छ, अनि यति उ गरेको मान्छे, घरमा नाजुक भएको मान्छे, यता जाऊ, म आउँछु तिमीलाई 6 महिनामा भेट्न भनेर पठाउनु भएको।
ए बिचरा बहिनीको यतिखेर हात पनि कामिरहेको छ। बहिनी के भयो तपाईँलाई डर लाग्छ र बोल्नलाई?
होइन होइन होइन, मलाई यो गाह्रो भएको छ नि त, खुट्टा ढाडमा पनि उ छ, खुट्टाले गर्दाखेरि म धेरै बस्न सक्दिनँ लङ टाइम।
हामी गफ गर्दैछौँ। ए गाह्रो भएको छ है? ओहो हो हुन्छ, धेरै लामो कुराकानी गर्दैनौँ हामी तपाईँसँग। भनेपछि इन्डिया हुँदै कुवेत जानुभयो, इन्डिया हुँदै अन्य कुनै देश लग्यो, दुबईबाट मार्फत लग्यो कि सिधै दुबई?
हजुर, दुबईमा 19-21 घन्टा वेटिङ बसेको नि।
ए 21 घन्टा।
हजुर।
21 घन्टापछि अनि तपाईँलाई प्लेनहरूमा केही खानाहरूको व्यवस्था थियो कि थिएन?
नै थिएन, केही थिएन।
केही थिएन? ए कति घन्टामा पुग्नुभयो त तपाईँ कुवेत यहाँबाट उडेको इन्डियाबाट?
कुवेत यहाँदेखि त दुबई गएको, दुबईदेखि 3 घन्टा 2 घन्टा।
ए 2 घन्टा।
हजुर।
कति घन्टापछि पानीहरू केही खानेकुरा खान पाउनुभयो?
यस्तो त खासै केही उ भएन, अफिसमा गएपछि खाना उ भयो, अनि इन्डियन अफिस थियो, अनि त्यहाँ अफिसमा गएपछि मलाई चाहिँ चाँडै ल्याउन आयो घरको मान्छे, अनि गएको।
ए भनेपछि कति महिना काम गर्नुभयो, कतिवटा घर फेर्नुभयो बहिनी तपाईँले?
घर फेरेन नि, घर फेरेको भए यस्तो किन हुन्थ्यो र दाइ?
ए भने भन्नाले कुनै घर अन्तिम घरमा पो घर फेर्दाखेरि पो यस्तो भयो कि भनेर पहिलो घरमै तपाईँलाई?
पहिलो घरमै हो नि, यहाँबाट उ गरेपछि उसले ब्लक गरिदियो, यहाँ एजेन्टले शशिरामले ब्लक गरिदिएपछि त्यहाँपछि घरमा पनि फोन फान राखिदियो, त्यहाँपछि घरमा पनि फोन गर्न पाएन। त्यहाँदेखि उ गरेर गएको 3 दिनदेखि कुटपिट सुरु भयो। त्यहाँपछि यस्तो यो काम गर्नुपर्छ, म काम गर्न आएको, अनि काम गर्न आएपछि काम गर्नुपर्छ, अनि र यो कामको लागि त आएको भनेर म काम गरिरहेँ। त्यहाँपछि भन्दाखेरि नराम्रो उ गरेँ कि, त्यहाँ चाहिँ हामी तर उ गर्न सक्दैन यताउता भन्नु लाग्यो। त्यहाँपछि फोन पनि सब कटाइदियो क्या, साउनीले सब कटाइदियो नम्बरभरि।
ए ल एकैछिन पाउने, म तपाईँलाई सोध्दै जान्छु सबै कुराहरू एकैचोटि भन्दाखेरि नि।
पहिला
अब पहिला तपाईँ घरमा काम गर्नु कति घन्टा काम लाग्थ्यो, के काम गर्नु पर्थ्यो भन्नु त पहिला?
पहिला त अफिसबाट भनेको एउटा बच्चा हेर्नुपर्छ, अनि एउटा बच्चा मात्रै हेर्नुपर्छ भनेर लगेको थियो।
हजुर।
उहाँ गएपछि 5-6वटा बच्चा हेर्नु पर्थ्यो।
6वटा बच्चा।
हजुर, एउटा अलि ठुलो थियो, त्योसित 7वटा तिनीहरू सब।
ओहो, 7वटा बच्चा एकजनाले हेर्नुपर्ने।
हजुर, अनि मेरो म्याडमहरू 3जना डिभोर्स गरेर बसेको थियो, उनको सबैको बच्चा हेर्नु पर्थ्यो पछि त। अनि कपडाहरू धुने, खाना बनाउने, यिनीहरू सब यस्तो पोछा लगाउने, 1.5 घन्टा 2 घन्टा सुताउँथ्यो, त्यही साउनीको साइडमा सुताउने अनि उठाउने, त्यस्तो हुन्थ्यो।
ओहो ओहो, भनेपछि 1.5 घन्टाभन्दा सुत्न पाइएन भने खाना चाहिँ के दिन्थ्यो नि तपाईँलाई?
पहिला पहिला त त्यही जुठो खाना आफूले खानसितको दिन्थ्यो, पछि पछि त त्यो पनि दिएन नि।
हजुर।
पछि त मलाई यस्तो हुने बेला त उति 4 दिनसम्म त केही पनि खाइनँ, अनि खाना चाहिँ 7 दिन उ गरेर यति यति खाथेँ, अनि 4 दिन त केही पनि खाइनँ।
ओहो, भनेपछि खाना चाहिँ जुठो दिने हो?
जुठो मैले चोखो एक दिन पनि खाइनँ, त्यहाँ गएदेखि मैले चोखो खाना खाइनँ।
अनि अब त्यो 7जना बच्चा हेर्न पर्ने, बच्चाहरू कतिको चकचके थिए, कतिको दुःख दिन्थे, के के गर्नु पर्थ्यो बच्चालाई?
धेरै दुःख दिन्थ्यो नि बच्चाहरूले, यस्तो चक्कुहरू लिएर आउने, कस्तो हुन्थ्यो, थुक्ने कुट्ने चिमट्ने सब।
7वटा बच्चाले तपाईँ एकजनालाई।
हजुर।
अनि बच्चाको कारणले पनि साउनीले तपाईँलाई गाली गर्थे कि गर्थेन?
बच्चाको कारणले भन्दा नि काम अराउँदाखेरि चिमट्ने हान्ने त त्यो आदतै त्यस्तै के, यस्तो काम गर भनेर चिमट्ने हान्ने कपाल तान्ने त त्यही उ गर्ने के।
ए
बच्चाको कारणले भन्दा नि त्यो आदतै त्यस्तो, बच्चाको उ गरेर यस्तो काम गर उस्तो काम गर भनेर।
हातको इसाराले।
हातको इसाराले। अनि साहुहरूले चाहिँ के गाली गर्थ्यो गर्थेन?
नै साउ चाहिँ थिएन, मेडमको बा थियो, अलिक बुढो थियो, अरूलाई चाहिँ मैले देखिनँ, अरू थिएन।
देखिनु भएन। भनेपछि अनि तपाईँलाई सुत्नु भनेपछि के उनीहरू सुत्नेको तलतिर भुइँमा सुताउँथ्यो?
हजुर, उहीँ साथमै सुताउने, त्यहाँ काम अराउने, उनीहरूलाई उ गर्ने बित्तिकै काम अराउने। अब त भइसक्यो भने 2 घन्टा 1.5 घन्टा त्यति सुत्यो, त्यहाँबाट सुतेन।
काम चाहिँ अरू के के गराउँथ्यो र बहिनी? घर कति तले घर थियो? घर पुछपाछ मात्रै हो कि काम अब खाना पकाउने के के हुन्थ्यो कामहरू?
हाम्रो चाहिँ 3 तलाको थियो, त्यो खाना पकाउने चाहिँ थिएन।
थिएन।
अनि म्याटहरू धुने, त्यस्तो सफाहरू गर्ने।
त्यही नै हो।
हजुर।
अनि कति दिनको दिन तपाईँलाई अनि अब कुटपिट गरेर साउनीले तपाईँलाई अब याद छ कि छैन तपाईँ दुई तलाबाट खसेको कुरा हामीले थाहा पायौँ। अहिले पनि तपाईँ शारीरिक रूपमा खुट्टाहरू पनि चलिरहेको छैन, हात कामिरहेको छ। कति दिनको दिन तपाईँलाई त्यसरी हुन्छ नि दुई तलाबाट हाम फाल्नु पऱ्यो अथवा आफै हाम फाल्नुभयो कि अथवा खसालिदियो कि के भयो त त्यो घटना भनिदिनुहोस् त।
म 2.5 महिनापछि हो, 2.5 महिनापछि हो।
2.5 महिना।
अनि पहिला महिनाको त सेलेरी उ गरेको थियो, पछिको दिँदैन। अनि त्यहाँपछि उ गरेको थियो, कुटेर नि बिहान उ गरेर काममा लगाएँ। अनि काममा लगाएर काम गरिरहेको थिएँ, अफिस जाने बेला भएको थियो म्याडम। अनि त्यहाँपछि मलाई कुट्यो, त्यहाँपछि यहाँ र यताको चोटले गर्दाखेरि बेसरी कुटेको थियो, यहाँबाट खुन आएको थियो। अनि मैले केही सोच्नै सकिनँ, अनि म आफै उ गरेको, उसले चाहिँ खसालेको नै म उ गरेको, यहाँको चोटले गर्दाखेरि म खसेको।
ए तपाईँ खसेको आफूलाई थाहा छ कि छैन त कि अथवा मलाई कुट्यो यसले मार्न लाग्यो म बच्छु भनेर हाम फाल्नुभयो कि कसरी खस्नुभयो तपाईँ नि?
बच्नु नि अब बच्ने त केही मेरो उपाय थिएन, धेरै चोट थियो, टाउको चोटले गर्दाखेरि। अब अहिले मार्ने रहेछ, अहिले तर्पाई तर्पाई मार्नुभन्दा मर्छु होला।
ओहो, भनेपछि यसले मार्नुभन्दा म आफै खसेर मर्छु भनेर तपाईँ हाम फाल्नुभयो। तपाईँले केही याद छ त्यहाँबाट खस्दाखेरि तल भुइँमा बजारिँदाखेरिका केही त्यसपछि बेहोस हुनुभयो कि अथवा कहाँ कहाँ लग्यो केही घटना याद छ बहिनी?
होइन, म माथिबाट खसेको मैले थाहै पाइनँ। माथिबाट खसेदेखि ढाडमा धेरै पिरो भयो, यहाँ भाँचेको चाहिँ मलाई थाहै भएन। अनि मुखबाट ब्लड आयो। अब 3 दिन 4 दिनसम्म पानी नखाएपछि मुख पनि लास्टै सुकेको थियो। अनि यस्तो ऊ जस्तो कपडा जस्तो खुनहरू यस्तै बगिरहेको थियो। मैले बाहिर गेट खोलेर रोडमा आएर सुतेपछि मलाई केही थाहा भएन। त्यहाँपछि गाडीहरू पनि चलिरहेको थियो। त्यहाँबाट कुनाले उठाउँदाखेरि मलाई पुलिस बोलाइदियो, म अन्त कहीँ जान्न, पुलिसलाई मात्रै खबर गरिदियो, म अन्त जान्दिनँ भनेर भनेको। तिनीहरू मस्तै आएको थियो। त्यहाँपछि थाहा पाएन।
ए थाहा भएन पछि हस्पिटल लग्यो कि उनीहरूले के के गर्यो केही थाहा छैन?
पछि त पुलिस आएको थियो, पुलिसलाई बोलाइदिएर पुलिस आएको थियो।
पुलिस आएको थियो। हजुर हजुर। भनेपछि तपाईँलाई त्यो घरमा 2.5 महिना काम गर्दाखेरि धेरै टर्चर र तनाव दिएछ होइन बहिनी?
हजुर,
किन आएछु जस्तो भयो होला तपाईँलाई?
मैले त पहिले उ गरेको थिएँ नि, एजेन्टले फोन सोधिदिएको भएपछि यस्तो हुने थिएन, केही उ हुने थिएन।
भनेपछि एजेन्टले पनि तपाईँ उता गएपछि ब्लक गरिदियो, कन्ट्याक्टमा आएन।
ब्लक गरिदियो नि। मलाई काम गर्न केही उ थिएन, लास्ट खाना नदिएपछि र कुटेपछि लास्टै कुटेर उ गरेपछि उ भयो। मलाई काम गर्ने त मैले काम गर्नु गएको थिएँ, काम गर्ने केही लागेको थिएन।
एक महिनाको पैसा चाहिँ दियो तपाईँलाई?
हजुर, अरू त पुलिस केस गरेपछि पुलिसले ल्याइदिएको थियो पछि।
ए अनि पैसा घर पठाउनु भयो कि? अनि तपाईँ कति महिना बस्नुभयो त उहाँ? अब यो अवस्थामा त हस्पिटलमा बस्नु पऱ्यो होला।
हस्पिटलमा त अब उ गरेर 2.5 महिना, अब 10 तारिकको 3 महिना हुन्छ हस्पिटलमा।
3 महिना हुन्छ।
हजुर, 10 तारिकको 3 महिना हुन्छ। अनि हस्पिटलले उ गर्यो। अनि अहिले चाहिँ बिल चाहिँ साउले उ गरेको थियो।
गर्यो।
हजुर, पुलिस केस गरेर
अनि तपाईँले परिवारमा कहिले जानकारी गराउनु पाउनुभयो त म यस्तो भएँ भनेर श्रीमानलाई कहिले खबर गर्नुभयो?
7 दिनपछि, एक्सिडेन्टपछि 7 दिनपछि ढाडको अपरेसन भइसकेको थियो।
7 दिनपछि मात्र। हजुर।
अनि मेरो फोन पनि थिएन। अनि पछि पुलिस आएर सोद्धाखेरि मैले भनेपछि अनि पुलिसहरूले उ गर्नुभएर ल्याइदिनु।
ए भनेपछि हो तपाईँलाई ठुलो वज्रपात परेछ बहिनी। अनि यो उपचार खर्चहरू सबै उसले गर्यो होइन?
हजुर, उहाँको त गऱ्यो। अनि त्यहाँ चाहिँ यसलाई धेरै लाग्छ भनेर इमर्जेन्सी टिकट काटिदियो। हजुर
ए भनेपछि अब अलि नेपाल पठाइदिए आनन्द हुन्छ भनेर पठाइदियो।
हजुर, भेट्न पनि आउनु दिएन नि। हाम्रो पवन राई दाई हुनुहुन्थ्यो, उहाँ दादा भेट्ने भनेर एयरपोर्ट आउनु लाग्नु भएको थियो, भेट्न कसैलाई दिएन नि।
हजुर। दिएन।
एक इमर्जेन्सीमा बोर्डिङ पास गराइदियो, कसैलाई भेट्न दिएन, कल गर्ने यताउति केही भएन नि।
अब बहिनी त्यो बेला हुन्छ नि सबभन्दा तपाईँलाई दुःखको बेला नेपालमा घर परिवार कसलाई सम्झिनुभयो तपाईँले त्यो अप्ठ्यारोमा? बालबच्चा सम्झिनुभयो कि श्रीमान सम्झिनुभयो कि कतिको रुनुभयो तपाईँ बहिनी?
त्यो त कुरै नगरौँ
कसलाई सम्झिनुभयो त? बच्चाहरूलाई? भनेपछि म जिउँदै नेपाल फर्किन्छु जस्तो लागेको थियो नि तपाईँलाई?
नै।
हुन्छ, यतिखेर बिचरा बहिनीको पीडा एकदमै मुटु भक्कानी नै छ। केही कमाउला भनेर चाहिँ गएको मान्छे काम गर्ने घरबाट साउनीले चाहिँ उहाँलाई चाहिँ पिटेपछि आफू खसेको थाहा छैन। म बरु यसको हातबाट मर्नुभन्दा आफै मर्छु भनेर चाहिँ उहाँ दुई तलाबाट हाम फाले भन्नुभयो। तर भगवान्को कृपा उहाँ चाहिँ अहिले चाहिँ बाँच्नु भएको छ र पनि उहाँको शारीरिक रूपमा उहाँको खुट्टाहरू ढाडहरू धेरै नै उहाँ चाहिँ थिलो थिलो परेको छ। सबैजना हामी चाहिँ उहाँको कथा सुन्दाखेरि भावविह्वल भएका छौँ। अध्यक्षज्यू छेउमै हुनुहुन्छ। अब आँसु खस्न मात्रै बाँकी छ उहाँ अध्यक्षज्यूको पनि। अब छोरा मान्छे हतपत्त रुँदैनन् भन्छ र पनि भित्री मन सबैको रोएको छ। यतिखेर प्रश्न सोद्धा पनि मलाई निकै गाह्रो भइरहेको छ। अध्यक्षज्यू, अब यस्तो अवस्थामा हेर्नुहोस् त यो दर्दनाक पीडा नेपालीको। अब उहाँ बिचराको के दोष थियो र? निर्दोष मान्छे केही कमाउला परिवारलाई, बुढो श्रीमान अलिकति बिरामी, केही राहत होला परिवारलाई, बालबच्चालाई राम्रो पढाउला भनेर चाहिँ जानुभएको, यत्रो पीडा खपेर चाहिँ उहाँ चाहिँ अहिले नेपाल आइपुग्नु भएको छ। एकदमै दुःखद अवस्था हो यो भनेको एकदम नेपालीको लागि। यो सरकार कहाँ छ?
विभिन्न सङ्घ संस्था कहाँ छन्, महिला आयोग कहाँ छन् भन्ने बेला आएको छ। यतिखेर हामीले मिडिया मार्फत त हामीले त गुनासो राखिदिने मात्रै हो, अरू त हामीले के नै गर्न सक्छौँ र, होइन? यो अवस्थामा उहाँलाई कसरी उद्धार भयो, कुन माध्यम मार्फत कसरी उद्धार भयो, अब थोरै यहाँले भनिदिनुहोस् न।
यसमा चाहिँ उद्धार कसरी भयो भन्दा विशेष धन्यवाद चाहिँ म हाम्रो कुवेतमा रहनुहुने युवा शक्तिको टिमलाई धन्यवाद दिन चाहन्छु।
हजुर।
उहाँहरूले उहाँको घटनादेखि नै पछिदेखि नै उहाँहरूले एकदमै हेरविचार गरिरहनु भएको थियो, सहयोग गरिरहनु भएको थियो। मसँग त कन्ट्याक्टमा थिएन उहाँ नानीहरू। हामीले पनि युवा शक्तिकै टिम मार्फत चाहिँ हामीले उहाँहरूको टिकटक मार्फत हामीले थाहा पायौँ उहाँ यस्तो भएको रहेछ भन्ने कुराहरू।
ए
पछि बातचित हुँदै गयो। हाम्रो चाहिँ उमा म्याम, हाम्रो चिम्सु सर आफै आउनु भएको छ। उहाँ बिरामी हुँदा सर बाहिरै हुनुहुन्थ्यो। सबै मार्फत थाहा पाइसकेपछि हामीले के गर्न सकिन्छ, हाम्रो नेपाली दिदीबहिनीलाई कसरी बचाउन सकिन्छ भन्ने कुराहरू पनि हामी छलफलमा बस्दाखेरि कुवेतीले गर्ने ठाउँमा उसको ठाउँमा उसले गरिरहेको थियो पुलिस केस गरिसकेपछि भने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले पनि सकेको सहयोग युवा शक्तिहरूले त्यहाँ सहयोग उठाएको थियो। र हाम्रो पहलमा पनि हामीले 1,25,000 दिपक भाइ आफै गएर सहयोग हामीले पनि त्यहाँ गराएको थियौँ। नेपाल ल्याउनुलाई चाहिँ सायद 5-6 महिनै लाग्छ होला भन्ने सोच थियो हाम्रो, किनभने ऊ राम्रोसँगले ऊ भइसकेको थिएन, उपचार राम्रो भइसकेको थिएन, तयारी पनि भइसकेको थिएन। अनि 5-6 महिना लाग्छ होला, त्यहाँको चाहिँ कानुनले के गर्छ, उहाँलाई राहत दिलाउनेदेखि लिएर उहाँलाई उपचार पुरा गरिदिनेदेखि लिएर सबै गराउँछ होला भन्ने हाम्रो सोच थियो। हाम्रो नेपाली चेली नेपाल आउँदा जसरी बाहिर गएको थियो त्यसरी हिँडेर आउने बनेर आउँछ होला भन्ने हाम्रो चाहिँ सोच थियो। अब दुःखको कुरा भनौँ, उहाँहरूले चाहिँ उहाँको अब कानुनले उहाँलाई चेप्छ भनेर कुवेतीलाई त्यहाँको चाहिँ व्यवस्थापन गर्नुपर्छ, मैले क्षतिपूर्ति सबै दिनुपर्छ, मलाई चाहिँ पुलिसले लगेर थुन्छ भन्ने केही भयो होला। अचानक उहाँलाई टिकट काटेर नेपाल पठाइदिनु भयो। हामीले त त्यही 12 बजीतिर बेलुका राति 12 बजीतिर खबर पायौँ, हाम्रो हातमा टिकट आएन, जे होस् नेपाल आउँदैछ भन्ने कुरा उहाँ जस्तै यो चाहिँ मैले पनि हाम्रो चिउसुजीबाट थाहा पाएँ यो कुराहरू, अनि हाम्रो सबिनाजीबाट पनि थाहा पाएँ आउँदैछ भनेर।
इन्फर्मेसन भयो।
अनि भोलिपल्ट टिकट छैन, हामीले कसरी के गर्ने, रेस्क्यु कसरी गर्ने, फेरि उसको गुनासो थियो उसको कोही पनि छैन यहाँ लिन आउने भन्ने पनि कुरा आएको थियो। अब कतिखेर आउँछ भन्ने कुरै थाहा भएन। अनि मैले मान्छे चाहिँ पठाएँ, हामी बिहान 7 बजेदेखि, तर ऊ 6:30 नेपाल निस्किसकेको थियो क्या। त्यो भएको कारणले गर्दाखेरि हामी दुःखी छौँ। हाम्रो नेपालमा नेपाली दिदीबहिनी दाजुभाइले दुःख पाइरहेछ, दिन प्रतिदिन दुःख खेप्नु परेको छ, अर्काको देशमा गएर कुटाइ खानु परेको छ, त्यहाँ गएर चाहिँ सुसाइड गर्नुपर्ने, मर्नुपर्ने बाध्य बनाएको छ त्यहाँको भने यो चाहिँ नेपाल सरकारले यसको चाहिँ व्यवस्थापन गरिदिएदेखि हुन्थ्यो। पहिलो कुरो नेपाल सरकारले जुन जुन देशमा हाम्रो नेपाली दाजुभाइ गएको छ त्यहाँ बसेर त्यो ठाउँमा समन्वय गराएर त्यहाँको चाहिँ सरकारले गरेको के छ गतिविधि त्यसलाई निहालेर हाम्रो दाजुभाइहरूलाई सेवा शुल्क अनि व्यवस्थापन गर्दै थियो भने जो पनि विदेश नजा भन्दा पनि गइरहेको छ, बाध्यता हो यो जानुलाई, रहर होइन। अब गएको व्यक्तिहरूलाई चाहिँ सेवा शुल्कसम्म दिने र त्यहाँ पर्दाखेरि कानुनले, उहाँको कानुनले के गर्छ, उनीहरूलाई के गर्छ, हाम्रो नेपालीलाई पनि त्यस्तै खालको एउटा व्यवस्थापन गरिदिने थियो भने अलिक सेफ लाइन हुन्थ्यो कि जस्तो मलाई लाग्छ। दुःख लागेको छ बहिनीको लागि हामीले केही सहयोग अलिकति ल्याएको छौँ।
हजुर।
अरू साथीहरूले पनि सकेको सहयोग हिजोको दिनमा गर्नुभएको थियो भने भोलिको दिनमा पनि तपाईँहरूले सकेको सहयोग गर्नु। मैले दुई चारवटा कमेन्ट हेरेको थिएँ उहाँ सहयोग उठाएर हाल्दाखेरि, अब यो आफै हाम फालेर मर्ने मान्छेलाई मर्न दिनुपर्छ, किन पैसा सहयोग गर्ने, त्यो सहयोग गर्ने पैसाले त म त मासु र भात खान्थेँ भन्ने खालको छ। त्यो भ्रम हो, तपाईँहरूले त्यसरी नबोलिदिनु होला होइन। जान जानी कसैले म मर्छु भनेर हाम फाले होइन, ज्यान बचाउँछु अथवा यिनीहरूको हातबाट कुटाइ खाएर मर्नु, तडपेर मर्नुभन्दा म आफै मर्छु भन्ने हिसाबले भनिहाल्नु भएको छ बहिनीले नै। त्यो हिसाबले हाम फाल्दाखेरि यो मरण भनेको चाहिँ भावीले लेखेको हुनुपर्छ होइन। मर्छु भनेर मर्ने हो भने सायद सबै मर्थ्यो होला। किन मर्थ्यो भने यो हाम्रो देशमा गरिबी देश छ, यहाँ व्यवहार टार्नै गाह्रो छ है। कसैको दुई चार रुपियाँ ऋण लियो भने त्यो ऋण साउले अहिले घरबाट निकाल्ला जस्तो त्यो व्यवहार पनि गर्ने छैन नेपालमा पनि। त्यो भएको कारणले गर्दाखेरि मर्ने थियो भने, कालै आउने थियो भने धेरै मान्छेहरू मर्थ्यो होला। अब उसलाई भगवान्ले बचाएर ल्याएको छ, भगवान्कै हात छ यसमा चाहिँ।
अब तपाईँलाई जो युवा शक्ति टिम मार्फत पनि यहाँ आउन सफल हुनुभयो, सरलाई पनि म एकछिनमा जोड्छु। यतिखेर तपाईँको यो दुःख देखेर जो विशाल मोक्तान तपाईँ जस्तै चेलीबेटीको उद्धारमा विगत 5-7 वर्षदेखि उहाँ लागि पर्नु भएको छ, धेरैलाई चाहिँ उहाँले नयाँ जीवन दिनुभएको छ, मृगौला पीडितलाई पनि आर्थिक सहयोग जुटाउनु भएको छ। अब तपाईँको लागि पनि उहाँले केही सहयोग गर्छु बहिनीको, अब हस्पिटलै जान चेकअप गर्ने अवस्थै छैन भनिसकेपछि अलिकति सहयोगको अभियान पनि अगाडि बढाउँछु भन्नुभएको छ। अब हाम्रो नेपाली दाजुभाइहरू धेरै मनकारी हुनुहुन्छ, तर कतिपय सहयोगीहरू अभियन्ताहरू यस्ता हुनुहुन्छ कि जो वास्तविक पीडितले पाउनुपर्ने सहयोग अब पीडित नभएका मान्छेले पाउँछन्। अब तपाईँ जस्तो मान्छे यतिखेर वास्तविक पीडित देख्यौँ हामीले, यदि भिडियो हेर्ने कोही दर्शकलाई त्यस्तो लाग्यो भने उहाँको पीडा देखेर केही सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ। अब विशाल सरले केही सहयोग गर्छु भन्नुभएको छ, थोरै केही भनिदिनुहोस् त, कति सहयोग गरिदियो?
हुन्छ, मैले नानीलाई चाहिँ के हो भने हस्पिटल जाने नै हिँड्ने नै पैसा छैन भनेपछि हाम्रो सङ्घको तर्फबाट चाहिँ मैले दिपक भाइलाई पहिला हामीले काम गर्दै गर्दाखेरि बाबु के कस्तो सकिन्छ भनेर भन्दै गर्दाखेरि दिपक भाइले म केही सहयोग गर्छु दाइ हाम्रो संस्थाको तर्फबाट, हाम्रो टिमको तर्फबाट भनेर दिपक योन्जन भाइ अहिले कुवेतमा हुनुहुन्छ। उहाँले चाहिँ धेरै अभियानहरू चलाइरहेको हुन्छ, धेरै पैसा उठाइरहेको छ दुखी गरिबको लागि भनी। उसले पनि भाइले पनि म सानो सहयोग गर्छु दाइ भनेर 33,000 के अरे 23,000 पैसा पठाउनु भएको छ।
हजुर।
23,000 पैसा दिन्छु र अहिले बहिनीलाई चाहिँ उपचारको लागि। त्यसै गरी हाम्रो चाहिँ युवा शक्तिको हाम्रो रमेश सर पनि आउनु भएको छ। रमेश अब सरले पनि हस्पिटल लगेर के कति लाग्ने रहेछ, कस्तो लाग्ने रहेछ हामी हेर्नुपर्छ भन्नुभएको छ। अब त्यसमा हामी दाजुभाइ मिलेर सकेको सहयोग हामी गर्नेछौँ, उपचार गर्नेछौँ। कस्तो के रहेछ उसको एकचोटि रिपिट गरेर हेर्नेछौँ। फेरि हस्पिटल भर्ना गर्नुपर्ने रहेछ भने पनि बाँकी पैसा हामी उठाएर उसको हस्पिटल भर्ना गरेर उपचार गर्नेछौँ भन्ने कुरा पनि हामी दाजुभाइले अघि राखेको थियौँ। बाँकी सरलाई कुवेतको बारेमा चाहिँ सरलाई थाहा छ।
हुन्छ, उहाँलाई म अन्त्यमा सोध्छु।
अहिले चाहिँ यो 23,000 बहिनीलाई यो 23,000 चाहिँ हाम्रो दिपक योन्जन भाइ लगायत हाम्रो यो संस्थाको म अध्यक्षको हैसियतले सानो सहयोग हो यो। हामी हाम्रो टिमबाट यो सानो सहयोग आएको छ बहिनीलाई, यो स्वीकार्नु बहिनी। ल,
Thank you so much,
त्यसै गरी बाँकी रह्यो अर्को सहयोग आएको छ बहिनीको लागि। मैले अघि मात्रै पनि कुरा गरेको थिएँ, दिदी मसँग त सहयोग गर्नलाई पैसा त्यति भएन भनेर। मेरो युकेमा हुनुहुन्छ चित्रकला दिदी, एकदमै आदरणीय दिदी, धेरै दुखी गरिबको लागि साथ सपोर्ट गर्ने, सहयोग गर्ने। योभन्दा अगाडि हामीले इराकबाट एउटा चेली ल्याउँदाखेरि 3,70,000 पैसा एक्लैले हालेर पनि उहाँले सहयोग गर्नुभएको थियो, हालेर ल्याइदिनु भएको थियो। यहाँसम्म ल्याउने उपचार गर्ने खर्च पछि यहाँ दीर्घायु हस्पिटलमा हामीले उपचार गर्दा पनि 30-40 हजार पैसा कति लागेको थियो, त्यो पनि उहाँले तिर्नु भएको थियो। अब अहिले पनि बहिनीलाई मैले केही सहयोग गर्छु, पछि पनि परेको ठाउँमा तिमीहरू हस्पिटल गएर के के गर्नुपर्छ, त्यहाँ पुगेन बाइचान्स पैसा नपुगेको खण्डमा मलाई सम्झिनु भन्नुभएको छ। विशेष दिदीलाई धन्यवाद दिन चाहन्छु हृदयदेखि नै। र अस्ति एउटा मलेसियामा अल्पत्र परेको भाइलाई पनि सहयोग गर्नुभएको थियो दिदीले, त्यतिखेर चाहिँ हाम्रो सहयोग खेरो गयो, त्यो भाइलाई टिकट काट्नुलाई त्यसरी चाहिँ सहयोग गर्यो। दिदीले चाहिँ अहिले 30,000 पठाइदिनु भएको छ दिदीको तर्फबाट। चित्रकला दिदी हुनुहुन्छ, उहाँ चाहिँ युकेमा हुनुहुन्छ है। 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 24 25 26 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 25 26 27 28 29 30। यो चाहिँ मेरो दिदीले एकै शब्दमा यति सहयोग गरिदिनु भएको छ। यो चाहिँ हाम्रो लागि धेरै ठुलो रकम हो। यो चाहिँ हामीले 23,000 चाहिँ हामीले सबैजना मिलेर सहयोग गरेका छौँ भने यो 30,000 चाहिँ एकैजना दिदीले सहयोग गर्नुभएको छ। यो चाहिँ ठुलो रकम हो हाम्रो लागि होइन। दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिदीले यसै गरी सहयोग गरिरहनुहोस्, धेरै सहयोग गर्नुहोला, धेरै दुखी गरिबलाई हिजोको दिनमा पनि गरिरहनु भएको छ भने भोलिको दिनमा पनि गर्नुहोला भन्न चाहन्छु। र यो चाहिँ 30,000 छ बहिनीलाई।
thank you so much.
के भन्नुहुन्छ बहिनी दिदीलाई?
मेरो आधा जीवन दिनुभयो, thank you so much भन्छ।